पछाडिबाट, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट, यस्तो चाहिँ नहोस्। स्वर्ग र नर्क सँगै जाने ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने थियो। ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नु होला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यही संसदको सबैभन्दा बढी, अझ भनौँ इतिहासकै सबभन्दा बढी विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री प्रचण्ड यही संसदबाट सम्भवतः अब कम नै हुनुपर्छ, त्यति थोरै मत प्राप्त गरे। प्रचण्डको इरा अब नेपालको राष्ट्रिय राजनीतिबाट समाप्त भएको, किनभने अब ठुला दल मिले संविधानै संशोधन गर्ने भनिसके, समानुपातिको त के हो के हो जस्ता खालका पनि तर्क छन्। यी तमाम घटनाक्रम हेर्दा नेपालको राष्ट्रिय राजनीतिबाट अब प्रचण्ड इरा समाप्त भएको
अब म चाहिँ देख्दिनँ, यी मालिकका चेला हुन्, पालै पालो हरेकको पालो पुग्छ। अब पालो पुर्याउँछन्, फेरि मालिक कहाँ के चित्त बुझेन, के दिनु पर्यो हजुर भनेर जान्छन्। त्यो भयो भने दिने भएपछि फेरि यिनको पालो आउँछ।
होइन। प्रचण्डलाई त हिजो सबैले विश्वासको मत दिएका एक दुईजना बाहेक त्यति बेला, तर फेरि अहिले सत्तामा रहेकै राजनीतिक दलहरू एमाले छोड्ने, जसपाले छोड्ने, अन्य सानातिना पनि त्यो मर्या मान्छेलाई जुम्राले छोडे जस्तो छोडेर सर्लक्क लाहापाहा पो लागे। एउटा रासोपाले काँध थाप्यो, एकीकृत समाजवादीले काँध थाप्यो, के हो त्यस्तो?
अब यो चाहिँ हिजो विश्वासको मत दे भन्ने मालिकको आदेश थियो, त्यही आदेश तामेल गरे, यिनै हुन् मान्छे। अहिले मालिकले यसलाई नदेऊ, अब यसको पालो आयो, मैले यसलाई नियुक्ति दिएको छु, अब पालो चाहिँ यसको आएको कारणले यसलाई विश्वास देऊ भन्नु, यो त सेटेलाइट खालको चाहिँ संसद हो, यो सार्वभौम संसद होइन। अब मालिकले त्यस्तै इसारा गरो, अब फेरि आफ्ना चेला चपाटीलाई जम्मैलाई पालो पुर्याउनु पर्छ नि, मालिकको पनि समस्या छ नि।
होइन, मालिकसँग गएर सल्लाह गरेर अनि शेरबहादुर देउवातिर लम्किन आँटेकै कारणले गर्दाखेरि हामीले चाहिँ त्यसरी हुँदैन भनेर काङ्ग्रेस र एमालेको सहमति गरेको। जब प्रधानमन्त्री प्रचण्ड भारतबाट फर्किनुभयो, भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणपछि, त्यस पछाडि उहाँ चल्न चटपटाउन आँटे पछाडि, गठबन्धन छोड्न आँटे पछाडि अनि चाहिँ हामी मिलेका हौँ भन्ने चाहिँ एमालेका नेताहरूको तर्क छ।
होइन। 12 बुँदे दिल्ली सम्झौताको जगमा बनेको संविधान, त्यही जगमा बनेका पार्टी र त्यही 12 बुँदेको जगमा आएका नेताले 12 बुँदेको निर्देशनभन्दा बाहिर गयो भने त्यसको जागिर रहँदैन, जागिर जान्छ। हिजो अब त्यतै थियो मालिकको इसारा, जा त्यतै गर, प्रचण्डलाई नै गर भन्ने थियो। अब मालिकले अर्कातिर इसारा दियो, यी त इसाराबाट चल्ने सेटेलाइट खालका तपाईँको चाहिँ यी पार्टी र नेता। अब त्यो भन्न त जे भने पनि भइगयो नि।
बाँचुन्जेल उथल पुथल गर्छु भन्ने प्रचण्ड उस्तै परे प्रतिक्रियावादीलाई लात्ने प्रचण्डलाई तिनै प्रतिक्रियावादीले लात्ताले हानिदिएका हुन् अहिले।
राम्रो, यी जम्मै मिलेर यो व्यवस्था ल्याए। अब यिनीहरू नै बिचमा मारामार काटाकाट, एकले अर्कालाई लात्ती हान्ने यति कटुता आएपछि यो व्यवस्थाको आयु चाहिँ घटेको छ यो।
ए, व्यवस्थामै प्रश्न रह्यो।
र यो व्यवस्थामै प्रश्न रह्यो। आफैले बनाएको संविधान आफैले भन्न थाले नि मिलेन छ भनेर।
हिजो 47 सालको संविधान आफैले बनाए, आफैले फ्याँके। अब 72 सालको संविधान उत्कृष्ट संविधान, संसारको सिङ्गापुर बनाउने, सिङ्गापुर जस्तो बनाउने संविधान, स्विजरल्यान्ड जस्तो बनाउने संविधान, सबलाई रोजगार दिने संविधान। अब दुःखका दिन गए, संविधान सभाले संविधान बनाएको भन्थे। संविधान सभाले बनाएको संविधानको हालत त देखियो। यो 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 हालत संविधानको हो, जसको परिणाम हामी भोग्दैछौँ। र संसारमा विकसित भएका देशको उदाहरण हेर्नुहोस्, एउटा मान्छेले 10-15 वर्ष शासन गर्यो भने मात्रै देश विकास हुन्छ, टाढा जानु पर्दैन। सिङ्गापुर त यिनीहरूलाई थाहा छ, स्विजरल्यान्ड पनि थाहा छ, र हाम्रो भारत पनि थाहा छ। भारतमा किन 3 चोटि भारतको जनताले मोदीलाई दिए? विकासको कारणले। मोदीले 10 वर्षको कार्यकालमा यति धेरै विकास गरे, म पाँचौँ अर्थतन्त्रमा ल्याइपुर्याएँ, अब आउँदो कार्यकालमा म तेस्रोमा ल्याउँछु भन्ने वचनबद्ध छन् उनी। त्यहाँ पनि त गिरिबन्धु थिए होलान्, चिया बगान त्यहाँ पनि हुँदैन, त्यहाँ पनि ललिता निवास थिए होलान्, त्यहाँ पनि हुँदैन। तर त्यहाँका नेता, जनताले नेतालाई भोट हाल्दाखेरि अपराधको आधारमा भोट हाल्दैन, विकासको आधारमा हाल्छ, त्यसको नैतिकताको आधारमा भोट हाल्छ। हाम्रा देशमा अपराधीको आधारमा भोट हाल्छ। जति ठुलो अपराधी त्यति ठुलो नेता र पार्टी। अपराधी बाहेकलाई अरूलाई भोट नहालेपछि अपराधीले गर्ने काम के हो त? ए अपराधै हो। हेर्नुभयो त कतिवटा सरकार, 15 वर्षमा 13 सरकार, आज एउटा 14 सरकार। यी त जम्मै टापटिपे चोर जस्ता भए। आयो खायो, आफ्ना गुट गरु पार्टीलाई खायो, भगा जति बेचेर गिरिबन्धु पनि खायो, पनौती पनि खायो, ललिता निवास पनि खायो, के के खायो के के खायो। अब अर्को आएर फेरि बोकाले खान्छ।
होइन, देशभर बाढी पीडित अथवा बस त्यसरी बेपत्ता छ, यात्रुहरू त्राइमाम भन्दैछन्, ठाउँ ठाउँमा पहिरो गएको छ। इभन सबैभन्दा सुरक्षित भनिएको हवाई यात्रा पनि कहाँ कुन रुटतिर प्लेन चिप्ल्या चिप्लै छ। यस्तो परिस्थितिमा विश्वासको मत लिने, विश्वासको मत पाउने, 2/3 जुटाउने, हतार हतार प्रधानमन्त्री हुनलाई प्रयत्न गर्ने राजनीतिक दलहरूको यो चरित्र चाहिँ कस्तो हो?
यो चाहिँ के हो भने हिजो यिनीहरूले मान्छे मारेरै आए, अब अहिलेको समयमा मान्छे मार्न थालेको छोडेको थियो, अब प्रकृतिले मार्न थाल्यो। र अहिले प्रधानमन्त्रीलाई, यी जाने प्रधानमन्त्रीलाई पनि राम्रै स्वागत गरौँ प्रकृतिले। 60-65 जना जति माओतिर गए अरे, अनि आउने प्रधानमन्त्रीलाई पनि राम्रै स्वागत गरौँ नि। हेर्नुहोस् त, यो चाहिँ यो तपाईँ मुगलिनको बाटो नारायणघाटसम्म कति वर्ष भयो यो। अरू ठुलो कुरो छोडिदिनुहोस्, सिङ्गापुरका कुरा छोडिदिनुहोस्, स्विजरल्यान्डका कुरा छोडिदिनुहोस्, ए सडक त राम्रो बनाऊ तिमी। कति पैसा त सडकमा तिमीहरूले खर्च गर्यौ, अरबौँ खरबौँ खर्च गर्यौ, के भयो त यो? हिजो मेलम्ची आयोजनामा खरबौँ खर्च गरे नि, नेपाली जनतालाई ऋणमा टाउकामा ऋण त बगाए, आउँछ मेलम्चीको पानी। हाम्रा विकासका हेर्नुहोस् त उदाहरण हेर्नै परेन नि। यही मुगलिनको बाटो, त्यसपछि नारायणघाटदेखि बुटवलको बाटो, त्यसपछि तपाईँको चाहिँ मेलम्ची आयोजना, त्यसपछि चाहिँ तपाईँको भैरवाको एयरपोर्ट र पोखराको एयरपोर्ट, यी नेताले गर्ने यही न हो। हेर्नुहोस् त, ऋण चाहिँ नेपाली जनतालाई बोकाए, भैरवा र पोखराको एयरपोर्टमा एउटा प्लेन उड्दैन। यस्ता खालका हामीले नेतालाई हामी जनताले पत्याउँछौँ। यिनै नेता हुन् शेरबहादुर देउपा। 100वटा त तपाईँको मेलम्चीको गाडी चढ्यो होला शेरबहादुर देउपाले। कसका घरमा मेलम्चीको गाडी छैन? अहिले नेपाली जनता मेलम्ची पानी खान पाउँदैन। अब जनतालाई तपाईँको यत्रो खर्च गरेर तपाईँको सडक बनाएको भन्छ, आफ्नो गाउँ आफै भत्काउ अन्तर्गत जम्मै मान्छे मरेका छन् भन्नु पर्दैन। बाढी पहिरो लागेपछि चाहिँ तपाईँको चाहिँ बेलुकाको यातायात बन्द गर्नु पर्दैन। यी त टन्न रक्सी खाएर बसेका थिए, जाने दुःख मनाउ गरेर रक्सी खाँदै थिए, आउने चाहिँ अब हाम्रा लुट्ने दिन आए भनेर रक्सी खाँदै थिए। जनतासित यिनीहरू के सरोकार?
होइन, सरोकार छैन यिनीहरूलाई जनतासित।
कसरी जनता मारेर आएका मान्छे हुन्।
संसदमा त्यत्रो बहस सुन्नु भएन, स्थायित्व राजनीति
बहस सुन्ने ओ बहस त सुन्ने ती गोही गाँसो बगाएको हो कि बेमतलब, अरू के हो नि त?
गोहीका आँसु नै हुन्थ्यो।
एउटा सडक बनाउन नसक्ने मुगलिन र नारायणघाटको सडक, अनि चाहिँ सिङ्गापुर र स्विजरल्यान्डका गफ हाँकेर हामी पत्याइदिनु पर्ने। अपराधीले के गर्छ? प्रकृतिले पनि भनौँ अपराध यिनीहरूले गर्न छोडेका थिए, मैले मारिदिएँ भनिदियो। हेर्नुहोस् त कस्तो दुर्दशा, त्यहाँका पुलिस के हेरेर बसेका थिए।
मुगलिनबाटै त्यो गाडी र नारायणघाटबाटै गाडी बन्द गरिदिनु पर्दैन। पहिरो जान थालेको भनेपछि पुलिस पनि जम्मै रक्सी खाएर बसेका थिए, नेता पनि रक्सी खाने, पुलिस पनि रक्सी खाने, कर्मचारी पनि रक्सी खाने। जनता त सरकारले बाटो खोलिदिएको छ, जनता त हिँड्छन्, के सरकारले बन्द गरिदिनु पर्यो बाटो? ए यो यातायात हिँड्नु नराम्रो छ है, यो बाटोमा पहिरो आउन सक्छ, रोक्दिन के आपत्ति थियो? नारायणघाटबाट तपाईँ र मुगलिनबाट रोकिदिया भए त यो त यत्रो ठुलो चाहिँ मानवीय क्षति त हुँदैन थियो। के हेरेर पछि यिनीहरू भनेपछि यिनीहरूलाई राज्य चलाउन दिँदा के हालत हुँदो रहेछ त? बल्ल नेपाली जनताले बुझ्दैछन्। तर चुनावका बेलामा त फेरि मासु चिउरा र रक्सी र पैसा भोट हाल्छन्। देख्नुभयो नि त, मासु चिउरा र रक्सी र पैसा भोट हाल्दाको परिणाम के हो? सिङ्गापुर भयो, भएन। त्यसैले यो प्रणाली असफल भएको, यो संविधान असफल भएको, यी ज्यानमारा र अपराधी नेता असफल भएको। अब देश
अब तपाईँ उनीहरू असफल भए भन्नुहुन्छ, उनीहरू अनेकन कोणबाट यता जोडेर उता जोडेर झन् बरु 2/3 पुर्याउन पो सफल भयो, लिखित हस्ताक्षर तयार गर्यो।
अब जेसुकै भन्नु, यी 12 बुँदे 100% पुर्याउनु नि। कतिचोटि त तपाईँ पुगेको थिएन, दुईटै पुगेको थिएन प्रचण्डको। के भयो? स्विजरल्यान्ड भयो, सिङ्गापुर भयो, भयो त दुई तिहाईमा पुगेको थियो नि त। कतिचोटि विश्वास अविश्वास भयो भन्नुहोस् त? यो त भने नि मैले, प्रणाली असफल भएको सङ्केत हो यो। एउटा 20 महिना प्रधानमन्त्री हुने मान्छेले 5 चोटि विश्वास लिन्छ। यो विश्वास अविश्वासमै यो संविधान जाने भयो। हेर्नुहोस् त यो हालत। अनि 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 के ठुला कुरा गर्ने? यी त हिँड्छ नि। अहिले हिजो मात्रै निर्माण व्यवसायीले पत्रकार सम्मेलन गरेछ, 80 अरब रुपियाँ सरकार चाहिँ तपाईँले पैसा तिरेको छैन, निर्माण गरेका पैसा 2.25 खरब, 2.25 खरब दुगुनी छैन पैसा, 2.25 खरब सरकार घाटामा चलेको छ, 2.25 खरब।
अनि ढुकुटीभरि पैसा थुप्रेर बस्यो रे त। ए
80 अरब तपाईँको चाहिँ ऋण तिर्न बाँकी छ, बिमाको पैसा दिन बाँकी छ, कृषि अनुदानको पैसा दिन बाँकी छ। सरकार टाट परिसक्यो, यी जम्मैले 886ले खाइसके। हामी नेपाली जनता चुप लाएर यही काङ्ग्रेस र कम्युनिस्टको पछाडि दौड्छौँ। यो चाहिँ मुगलिनको सडक त तपाईँ कति 36 सालमा खुलेको सडक हो नि, किन अहिलेसम्म त्यो सडक तपाईँको स्थायी भएन? किन त्यो सडकमा मान्छेमा हिँड्दा तपाईँको चाहिँ सुरक्षित हुँदैन? कसको कारणले? म तपाईँको कारणले कि मेरो कारणले? राज्यमा को छ? सरकारमा को छ? यातायात मन्त्री को हो? हिजो चाहिँ तपाईँको बालेनले चाहिँ तपाईँको न्यु रोडमा भत्किँदा त लगाएर डोज लगाएर चाहिँ तपाईँ कालोपत्रे गरेर त्यहाँ लडाइँ चलाएको थियो नि। त्यो बाटो बनाउन चाहिँ किन नजाने यी भातेहरू? जनता मार्ने। तर यिनीहरूलाई जनता मार्दा कुनै दुःख छैन, किन मारेरै आएका हुन् नि त। कसैले सुते ठाउँमा टाउको काटे, कसैले 17,000 मारे, कसैले हाइज्याक गरे। अब देश हाइज्याक गर्न बाँकी छ। केही एक थोपो यिनीहरूलाई चाहिँ दुःख छैन। जनता मरे भन्ने त खुसी छन् यिनीहरू। यसको परिणाम के हो भने देश अब समाप्तको क्रममा गयो, टाट परिसक्यो, घाटामा चलेको छ देश। अनि ढिगोडीबारी पैसा कहाँबाट पैसा किन ती ठेकदारले किन पत्रकार सम्मेलन गर्नु पर्यो र तपाईँको चाहिँ आन्दोलनको चाहिँ घोषणा गर्नु पर्यो? किन 2.25 खरब राज्यको ढिकुटी चाहिँ खाली भएर ऋणमा राज्य चलिराखेको छ, ऋणमा चाहिँ यिनीहरूले भ्रष्टाचार गरिराखेका छन्, त्यसो जिम्मा कसले लिने? त्यसैले यसको निष्कर्ष के हो भने यो संविधान सभाले बनाएको संविधान, 12 बुँदे दिल्ली सम्झौता, त्यसको जगमा आएका नेता र पार्टी टोटल असफल भए। अब यिनीहरूको हातबाट कुनै अपेक्षा गर्न सकिँदैन। अब के अहिले केपी शर्मा ओली प्रधानमन्त्री
त्यसो भए 12 बुँदे अब फ्लपको दिशामा।
फ्लप भइसक्यो त, एउटा स्थायी सरकार बनाउन सक्दैनन्।
अनि प्रचण्ड त्यो मानियो, तर एउटा विषय चाहिँ प्रचण्डलाई चाहिँ त्यसो भए कर्नरमा पारेर काङ्ग्रेस एमाले मात्रै अगाडि बढाउन खोजिएको हो। त्यसो
बेमतलबका कुरा। यो आउने जोसुकै सरकार होस् 4 महिनाभन्दा बढी टिक्दैन।
आउने केपी शर्मा ओलीको सरकार
केपी शर्मा 4 महिनाभन्दा बढी टिक्दैन। ल गजब छ।
2/3 समर्थन, राष्ट्रिय सरकार
यी भेडा फेरि उता गइहाल्छन् नि। अहिले खान नपाएर यता खान पाइन्छ भनेर शेरबहादुर देउपाले पहिले 63 जना मन्त्रीमण्डल बनाएको थियो, अहिले त 25 जनाभन्दा बनाउन पाइँदैन। अनि त्यो खान नपाउने भोका यता हिँडिहाल्छन्। अहिले त खान पाउँला भनेर हिँड्यो नि, रापरापा पनि खान पाउँला भनेर हिँडेको छ नि। हेर्नुहोस्, 4 महिनाभन्दा बढी केपी शर्मा ओलीको सरकार चल्दैन।
अबको 4 महिना
अबको 4 महिना साउन, भदौ, असोज, कार्तिकलाई दसैँ मान्छ कि मान्दैन भन्न सक्दिनँ।
के बनाउँदै त्यस्तो बनाएको छ, भेडा गइहाल्छन् नि, प्रचण्डले हुणाल्न थालिहाल्छ नि।
होइन, प्रचण्डलाई त अब डाँडा कटाउने भन्छ उनीहरू।
उसैले ल्याएको व्यवस्थामा खाइराखेका छन् यिनीहरूले। कटाए भइगयो नि त 17,000को हत्यारालाई कटाए, बाबुरामले जाहेरी हालेकै छ त।
त्यसो भए प्रचण्डको युग होइन, प्रचण्डको युग अझै सकिएको छैन, फेरि पनि राष्ट्रिय राजनीतिको हाली मुहाली प्रचण्डकै हो।
मैले 12 बुँदेको होइन, प्रचण्ड 12 बुँदे दिल्ली सम्झौताको युग समाप्त नहुन्जेलीसम्म 12 बुँदे दिल्ली सम्झौताले गरेको नेताको युग समाप्त हुँदैन। अब उनले डकारेर अब केही समय डकारेर बस्छन्, खरबौँ पैसा कमाएको छ। अब त्यसपछि अनि भोको लाग्न थालेपछि अनि यी भेडा जम्मा गर्न थाल्छन् घोडा, अनि घोडा फेरि यताको घोडा छोडेर उतै जान्छन्। यता जता सिनु परो गिद्ध त्यतै जान्छ, सिद्धि हो नि, कुन ठुलो समाचार हो र यो। गिद्ध सिनु खानु पऱ्यो नि गिद्धले त। हिजो प्रचण्डकातिर सिनु थियो, गिद्ध जति जम्मै प्रचण्डकातिर थिए। अहिले सिनु केपी र चाहिँ शेरबहादुर कहाँ गयो? अनि गिद्ध जम्मै चाहिँ तपाईँको शेरबहादुर र केपीकामा छन्। कुन ठुलो समाचार हो? यिनै होइनन् मान्छे, नयाँ मान्छे त कोही आएको छैन नि, यिनै हुन् नि। यही यिनीहरू नै प्रचण्डलाई भोट हाल्ने, यिनीहरू नै केपी र चाहिँ एमाले र माओवादीलाई भोट हाल्ने, यिनीहरू नै अहिले के हो भने शेरबहादुर र केपीलाई भोट हाल्ने। को नयाँ मान्छे हुन् रे? मैले यसलाई अघि भने जहाँ सिनु पर्छ गिद्ध त्यहीँ जान्छन्। अहिले प्रचण्डका हातमा सिनु सकियो, अब हड्डी मात्रै, हड्डी खुड्डी मात्रै बाँकी छ।
त्यही त मैले जान्न खोजेको चाहिँ प्रचण्डको हातबाट सिनु सकिएको अर्थ प्रचण्डको राजनीतिक लगाम अब रहन्छ कि रहँदैन त?
रहन्छ 12 मुद्दे रहन्जेली रहिहाल्छ नि त। हिजो केपीलाई त्यही भन्थे होइन, गयो भन्थे नि, आयो नि त फेरि।
होइन, तपाईँले फेरि 12 बुँदे सकियो भन्दै हुनुहुन्छ नि त, त्यसो हुँदा त
पालै पालो जम्मै सक्नुपर्छ भन्दैछु म, सकिया छैन, जिउँदैछ 12 मुद्दे। 12 मुद्देले बनाए संविधान जिउँदैछन्, 12 मुद्देले म खडा गरे नेता जिउँदैछन्। यी हुन्जेली चाहिँ हुँदैन केही पनि।
अनि प्रधानमन्त्री प्रचण्डले त्यहाँ विश्वासको मत लिए लगत्तै काङ्ग्रेस एमाले हतार हतार चाहिँ नि त्यो हस्ताक्षर सङ्कलनदेखि राष्ट्रपति गुहारी हाल्नुपर्ने किन र त?
यो खानु परेन, एक दिनमा कति करोडौँमा आउँछ, एक दिनमा करोडौँ करोडौँ, एक दिनको भ्रष्टाचारको देशभरिको करोडभन्दा बढी हुन्छ, खानु परेन। अहिले त फेरि दसैँ आएको छ, बाढीमा जति खर्च गरिदिए पनि हुन्छ बाढीको नाममा। त्यो मान्छे खोज्ने नाममा अरबौँ खर्च गरिदिए पनि चित्त हुन्छ। दसैँ आएको हो नि त, दसैँ छोड्छ त कसैले? सायद त टिका लगाउनु पऱ्यो नि त। एक मिनटको कति हिसाब गर्नुहोस् त, एक दिनको खरबभन्दा बढी चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ। एक दिन पनि तपाईँको त्यो मन्त्री भइएन भने, प्रधानमन्त्री भएन भने त्यो भ्रष्टाचारको पैसा त गयो नि। त्यसैले कसैको केही भएको छैन। यो जम्मै कुरो के हो भने प्रणालीको असफलता हो। तपाईँ हामीलाई शेरबहादुर हुनु, केपी हुनु, अनि प्रचण्ड हुनु, माधव नेपाल हुनुसित के सरोकार छ?
त्यसले अर्थ राख्दैन।
केही अर्थ राख। कतिवटा प्रधानमन्त्री तपाईँले फेरिसक्नुभयो, तपाईँ यही हो, म यही हुँ, उहाँ यही हो, के फरक पर्छ त? तपाईँलाई समाचार बन्छ, रोजीरोटी हुन्छ, त्यति हो। अरू आम जनतालाई मैले बारम्बार भनेको छु, 1000 मान्छेलाई सरकार परिवर्तनले असर गर्छ। 500 नोक्सानमा पर्छन्,
जागिरी जाने भएर
जागिर आउने भयो नि त। अनि ती अब लुट्ने धन्दा गयो हाम्रो भनेर भट्टीमा गएर रक्सी खान्छन्। हिजो बेलुकाबाट एमाले र काङ्ग्रेस भट्टीमा चपक्क छ अरे फेरि। अब हाम्रा दिन आए खाने दिन, अब गजबसँग खानुपर्छ भनेर मुख मिट्याएर बसेका छन्। अब जब मन्त्रीमण्डल गठन हुन्छ जम्मैले त तपाईँको सिनु खान पाउँदैन, अनि गिद्ध फेरि अर्कातिर कहाँ सिनु परे आज, अनि कसले कहाँ चाहिँ गाई मर्छ खोजेर हिँड्छन्। अब प्रचण्डले उडाइलिहाल्छ फेरि, त्यो विवादै छैन। त्यसैले केपी शर्मा ओलीको सरकार 4 महिना, दसैँ मान्छ कि मान्दैन भन्न सक्दिनँ। हुन्छ के त केपी शर्मा ओली कुन कुन अक्सफोर्डमा पढेका विद्वान हुन्, झापामा टाउको काट्ने, अब त्यसको टाउको काटिदिन्छन्। अब गिरिबन्धु मात्रै गरेको थियो, अरू बन्धु पनि सिद्ध्याइदिन्छन्। त्यसैले कुनै खुसी नहुनुहोस्, हामीहरूलाई स्थायी सरकार चाहियो।
स्थायित्व दिने रे नि त यी दुईटा मिलेर।
दिइहाले त अहिलेसम्म 46 सालदेखि दिएको होइन, 46 सालदेखि यिनै छन् होइन नेता। कति भयो त 46 सालबाट कति भयो त भन्नुहोस् त? 20 वर्ष, 35-36 वर्ष भयो 46 सालदेखि। के भयो त? सिङ्गापुर भइगयो। आज मात्रै कान्तिपुर पत्रिका पढेको थिएँ, 8वटा कि 9वटा तपाईँको विदेशी रोजगारका नेपाली जनताका लास बाकसमा आयो। त्यसको जिम्मा कसले लिने? शेरबहादुरले लिने, केपीले लिने, प्रचण्ड यिनै होइन। स्वर्ग सिङ्गापुर बनाइदिन्छु। अनि रवि लामिछाने नाकको डाँडी कतिवटा डाँडी बाँचे, कतिवटा कारबाही फाइल खोले, आफै सहकारीको गिटी गिटीमा छन्, उनको पनि लङ्गौटी उत्रियो। अब जम्मै थाहा पाए मान्छेले, तानाशाही गर्दा रहेछन्, मुकुल ढकाललाई निकालिहाले, बोल्नै नपाइने। हिजो यो त राजा व्यवस्थाभन्दा कडा व्यवस्था रहेछ स्वतन्त्र पार्टी त, नाम चाहिँ स्वतन्त्र, काम चाहिँ परतन्त्र, बोल्नै नपाइने। महामन्त्री टेप लाएर बस्छ। हिजो चाहिँ तपाईँको रामकुमारी झाँक्री टेप लाउँथे, त्यो टेप अहिले मुकुलतिर गएको छ। यस्ता नाटकदार छन्। यसको परिणाम के हो भने साधन खराब भएपछि इट्टा बाङ्गो निस्किन्छ। इट्टा बनाउने साँचो बिग्रो, साँचो फेरौँ, यो साँचोबाट अगाडि बढ्दैन। म त बारम्बार भन्दैछु, मैले भने त प्रमाणित भइराखेको छ, केही हुनेवाला छैन है। हिजो अगाएको डकार छ, भोको बोक्रैसँग खान्छ। हाम्रो नेपालीमा उखान छ नि, नपाउनेले केरा पायो बोक्रैसँग खायो। अब केपीका छाउराले झोलेले खान्छन्, अनि काङ्ग्रेसका झोलेले खान्छन्। भ्रष्टाचार बाहेक केही हुँदैन। हामी जनताहरू खुसी हुनु पनि छैन, स्वागत गर्नु पनि छैन, केही हुनेवाला छैन। मान्छे यिनै हुन्, साधन त्यही हो इँटा बनाउने, साँचो त्यही हो, जसले बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ। अब केपीको के सिङ्जुरो पलाएको छ कि बुद्धि बाङ्गारा फेरियो कि के भयो? मान्छे त यिनै हुन्। अब उनका भ्रष्ट झोलेहरूको एकदम ताउरमारू देख्न थालिसके। टिभी सिभीमा एकदम फुर्ती फार्ती 5-10 महिनादेखि चाहिँ तपाईँ भूमि भएका झोलेहरू अहिले बाहिर निस्किन थालिसके। हुन्छ के त? अब केही पनि हुँदैन। त्यसैले प्रणालीमा समस्या छ, साँचोमा समस्या छ इँटा बनाउने। यो इँटा बनाउने साँचो नफेरिकन सिङ्गापुर र स्विजरल्यान्ड बन्दैन। योभन्दा हालत खराब हुँदै जान्छ।
अब यो प्रणाली र साँचो तपाईँ जे भन्नुहुन्छ, मेसिन जुन भन्नुहुन्छ, त्यो मेसिन फेर्नका लागि उहाँहरूले यो संविधानै संशोधन गर्ने कुराहरू आयो,
संविधान संशोधन फेर्ने होइन, कहाँ कहाँ खान अप्ठ्यारो परेको छ, जुत्ता तपाईँले फेर्ने कसरी फेर्ने, कहाँ कहाँ दुखेको छ त्यहाँ नदुख्ने जुत्ता ल्याउने होइन।
त्यो चाहिँ फेर्ने।
भ्रष्टाचार गर्न कहाँ कहाँ बाधा भएको छ, त्यो बाधा भएको चाहिँ संशोधन गर्ने ठिक हो। यो देश जनताले कसरी दुःख पाए, सुख कसरी दिने, सुशासन कसरी दिने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, कोही हो केपी शर्मा ओलीबाट तपाईँको चाहिँ केही कल्पना गर्न सक्नुहुन्छ? कोदो रोपेर धान फल्छ? जनता छान्ने चाहिँ अपराधी अपराधी, अनि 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 एकदम धान फल्छ फल्दैन कोदो रोपेपछि, जे रोप्नुभयो त्यही फलो। अब कोदो रोपेर चाहिँ कोदो फलेपछि छ्याङ खानुहोस्। अब एमालेका छ्याङ अब आउँछन्, हिजो माओका छ्याङका भट्टी पसल बन्द भयो, अब एमाले र काङ्ग्रेसको छ्याङ पसल खुलो। अब त्यसैले जे रोप्नु भएको छ, असारमा जुन जातको धान रोप्नुहुन्छ मङ्सिरमा त्यही जातको धान फल्छ।
अनि यो छ्याङको पसलबाट सत्तामा नगइकन त केही पनि हुँदैन भन्ने रासोपा ऊ चाहिँ अब अहिलेको सरकारभित्र ओलीले त आशै गरेर बसिरहेकै थिए, आउँछ आउँछ त्यो पनि आउँछ भन्दै थिए। अरू सबै टाँसिन जाँदाखेरि ऊ चाहिँ विश्वास गुमेका प्रधानमन्त्रीसँग किन टाँसिएर बसेको?
यो चाहिँ उनीहरूको र उनीहरूको हेड अफिस मिलो, हेड अफिस मिलेको कारणले हो यो।
त्यसो भए रासोपाको हेड अफिस प्रचण्ड कि हेडमास्टर?
प्रचण्डको हेड अफिस कुन हो फेरि? इन्डो पश्चिमा,
प्रचण्डको ए
इन्डो पश्चिमा, इन्डो र पश्चिमा एक ठाउँ आए।
अनि केपी ओली र शेरबहादुर देउवाको नि
कोही इन्डो छन्, कोही पश्चिमा छन्, कोही चाइनिज छन्। सडकको ट्याक्सी कसको हुन्छ? कसैको हुन्छ? नगरवधु कसैको हुन्छ? जुन रातका लागि तपाईँले पैसा दिनुभयो पति परमेश्वर त्यही हो, सिद्धि। भोलिपल्ट चिन्दैन सकियो। सडकका ट्याक्सी हो नि। अब कसले चढ्न खोज्यो, के प्रयोजनका लागि चढ्न खोज्यो, यसले कहाँ पुर्याउँछ, केही समयपछि खुलिहाल्छ। यी कसको काम गर्न आएका यी खेताला हुन्। तपाईँले खेताला ल्याए त धान रोप्छ नि त्यसले, नभए त तपाईँ खाजा र ज्याला दिनुहुन्न। अब हेरौँ न त यो खेताला, शेरबहादुरका खेताला र केपीका खेतालाले कसको धान रोप्छ थाहा भइहाल्छ नि, के रोप्छन् यिनीहरूले। अनि भनौँला हामी यी त फलानाका खेताला रहेछन्, यी खेताला कस्ता हुन् भने यी भाडाका खेताला हुन्, भाडा पाउँछन्, खेत रोप्छन्, भाडा पाउँदैनन्। तपाईँ हाम्रो काम केही पनि हुँदैन। जनताले दुःख पाएको पाइछ, मरेका मरैछन्, के सरोकार यिनीहरूलाई मान्छे मर्नु छ? केही छ? छैन। यस्तो बर्खाको यस्तो चाहिँ प्रकृति प्रकोप भएको बेला यो विश्वास अविश्वास एक महिना पछाडि सार्दा के हुन्थ्यो यिनीहरूलाई? किनभने अर्कोले खान पाएको छैन, उहाँ पेटमा चाहिँ तपाईँको चाहिँ मुसा कुदिसके, उसकामा डगारेर तपाईँको ग्यास्ट्रिक भइसक्यो। यो के हो भने जम्मै खानकी धन्दा अन्तर्गत हो। देश र जनता र तपाईँ हामीलाई केही हुँदैन। ढुक्क हुनुहोस्, भ्रम नपर्नुहोस्। अब एमालेका झोले र काङ्ग्रेसका झोलेले अलिकति गाउँदेखि लिएर अब लुट धन्दा सुरु हुन्छ। अब बोकाले खाँदा बोक्रैसँग खाइदिन्छ के अरे, अलिकति अगागाले खाँदा चाहिँ अलिकति बोक्रो फ्याँकेर खाइदिन्छ। अब चाहिँ यी भोका हुन्, अब बोक्रैसँग केरा खाइदिन्छन्। हुँदै हुँदै अब देश कुन दिन देशै खाइदिन्छन्। अनि ढुक्क सिक्किम हुने हो कि अफगानिस्तान हुने हो, त्यो बाटोतिर जाँदैछ। यहाँबाट तपाईँ केही एक थोपो खुसी नहुनुहोस्। प्रचण्ड हुनु, शेरबहादुर हुनु र केपी हुनु, यी जम्मै 20 20 हुन्, 19 पनि होइनन् कोही, जम्मै विदेशका खेतालै हुन्। यो विदेशीका खेतालाको काम हो यो। अब कसका खेताला हुन् के हुन् अलिकति पछाडि त्यो धान रोपेपछि थाहा हुन्छ।
होइन, प्रचण्डको यो 18 महिने सरकार अराउन्ड 20 महिना जति पाँचौँ पटकको विश्वासमतमा चिप्लिने परिस्थिति कस्तो रह्यो यसो फर्केर हेर्दा?
गजबको भयो नि त, भ्रष्टाचारको त बाँकी केही पनि रहेन। अहिले त खुब ठुला भ्रष्टाचारका पायल भन्थ्यो। यो दिँदा चाहिँ नखाने, राति उति कोल चाट्ने, सत्तामा हुन्जेली चाहिँ एउटा फाइल नखोज्ने, कहाँ कहाँ भ्रष्टाचार छ त्यही त्यही खोजेर हिँड्ने। अनि अहिले अन्तिम बेलामा रवि लामिछाने त यी एउटै एउटै चटकदार हो नि, टन्ट बाजेर छन्। ए मैले फाइल खोलेपछि सरकार भङ्ग हुने भयो। अनि त्यत्रो 6-6 महिना चाहिँ के हेरेर बस्यौ, 20-20 महिना त प्रचण्डले खायो। यी जम्मै जनतालाई बेकुफ बनाउने खेल हो नि, केही हुँदैन। अनुहार फेरियो, पेट एउटै हो। मुख जुनसुकै मुखबाट खाए पनि भ्रष्टाचारकै मुखमा पुग्छ, केही हुनेवाला छैन।
जुनसुकै सरकार बने पनि केही भयो।
भ्रम नपर्नुहोस्। अरू दुरवस्था हुन्छ, अरू दुरवस्था।
त्यसो भए अब गर्ने चाहिँ के त? गर्ने के?
यो त यो 12 बुँदे फ्याँकेर 47 सालको संविधान नल्याइकन यो देशको कल्याण।
काङ्ग्रेस एमाले 47 सालको संविधानतिर लाग्न आँटे, पश्चगमन भन्न थाल्यो माओवादी।
अनि अग्रगमन त सिक्किमको हो कि अब कस्तो अग्रगमन हो उहाँ आज तपाईँको मुङ्लिनमा। पहिले थुप्रो अग्रगमन भएको थियो 17,000 मार्दा, अनि अग्रगमन भएको थियो झापा सुतिया मान्छे काट्दा। कम्युनिस्ट एउटा गरिबको हित भयो केही? जम्मै दलाल हुने, दलाल जम्मै, जुनसुकै पार्टी जुनसुकै नाम गरेर आउनुहोस्, काङ्ग्रेस र कम्युनिस्टमा केही फरक छैन।
एउटा विषय चाहिँ बताइदिनु त, यो जति बेला ती चितवनमा यो रासोपा सरकारमा थिएन, त्यहाँ कार्यकर्ता सही सही र सुसी वाके टवाके बोक्दै हलो हलो भन्दै के भन्दै त्यहाँ अनेकन गरेर हिँड्दै थिए। पछि सिडिओले समेत त्यहाँ रोक लगाए, ए अनेकन थियो त्यति बेला। अहिले यसरी मान्छे नै दुईवटा बसै त्यहाँ चाहिँ पुर्यो। अब अहिले यिनका सबै राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ भन्नलाई माथिबाट नेताले भनेर चाहिँ नि यसो निर्देशन दिए जस्तो गर्ने, तर ती 40-50 जना प्रहरी, 60-70 जना प्रहरी जो छन् ती बिचरा खोज्या खोज्यै छन्, त्यहाँभित्र छन्।
त्यति हो। त्यो घन्टी पनि कहाँको थाहा छैन, त्यो ब्लू बस कता भयो, सिनेमा देखाउँदैछ कि, यी सब टन्टबाज हुन्, केही हुँदैन, भ्रम नपरे हुन्छ। यी जम्मै भट्टीमा थियो हिजो। काङ्ग्रेस पनि भट्टीमा थियो, एमाले पनि भट्टीमा थियो, माओवादी पनि भट्टीमा थिए। जतिखेर यो चाहिँ तपाईँको मुङ्लिनमा त्यो सिमल पोखरी कि सिमल टारकुन हो, त्यहाँ चाहिँ तपाईँको बस जाँदै थियो, यी जम्मै भट्टीमा खुट्टा हल्लाउँदै निस्किँदै थिए।
होइन, गृह मन्त्रालयले छलफल थाल्यो रे नि त, अब रात्रिको बस सञ्चालनमा रोक लगाउनु।
हो, राम्रो। त्यसो भए देशै रोकिदिउँ न, हिँड्नलाई नै रोकिदिउँ न। राति सडक राम्रो बनाउने, जनतालाई सुरक्षा दिने छ नि त हामीसित साधन। त्यहाँ भुइँचलो आउँदैछ नि त, यो होला नि त, तपाईँको मौसमविदले भने होला नि त, किन मङ्लिनमै गाडी नरोकेको, किन चाहिँ तपाईँको चितवनमै चाहिँ नारायणघाटमै गाडी नरहेको, अब बसै राति चलाउन नदिने, त्यही भएर पञ्चायत ल्याइदिउँ न त, सकियो नि। मान्छे संसारमा ऊ चाहिँ यही ठमेल चाहिँ 24 घन्टा खुल्ने, यो समस्या समाधान हो र?
जम्मै मान्छे मार्दै त यिनीहरू मात्रै नेता भएर काम गर्थे होला नि। यो समस्या समाधान होइन। यो जम्मै मुगलिन र नारायणघाटको सडकमा टोटल पार्टी र नेताले भ्रष्टाचार गरेर कच्ची सडक बनाए, जसको परिणाम हामी भोग्दैछौँ। कोही तयार छ बोल्न? कोही बुद्धिजीवी बोल्न तयार छ? हामी त भाड छौँ अहिले, केपीका झोलीसँग त लागेका छन्।
यो मुगलिन नारायणघाट सडक खण्डको समस्या म सानो बच्चा बेला हुँदाखेरि म रेडियोमा सुन्थेँ, कृष्णभिरतिर जाम भन्थे, के भन्थे, पहिरो गयो भन्थे, अनेक त्यति बेलादेखि थियो। यो अहिले पनि यो रोकिएको छैन।
अहिले पनि यही हुन्छ। अब तपाईँ लौरो टेकेर हिँड्दा पनि यही समाचार सुन्नुहुन्छ, किनभने देशमा अपराधी शासनमा छ, विकल्प बनाए त यो त पञ्चायतले बनाइदिएको चाहिँ बाटो हो नि। यस्तो काम नलाइ बाटो थियो भने विकल्प अर्को बनाइदिनुपर्छ नि त। भनौँ मुगलिन नारायणघाटको काठमाडौँको लाइफलाइन त्यहाँबाट आएन भने केही पनि तपाईँ पाउनुहुन्न। यिनीहरूले कति वर्ष राज्य लुटे, त्यो संविधान बनाउँदा 10 वर्षको बजेट खाए यिनीहरूले देशको। अनि के हुन्छ त? एउटा ठुलो सडक बनाए, एउटा उद्योग बनाए, एउटा कारखाना खोले, एउटा ठुलो हस्पिटल बनाए, यो नारायणघाट मुगलिन सडकको विकल्प खुले, किन खुल्दैन त? कसले गर्ने? सिङ्गापुर बनाइदिन्छु भनेर आएका होइन नि तपाईँ। अब यो समाचार यी हुन्जेली यी भयो भने है, फेरि यी बस्यो भने तपाईँ लौरो लिएर चाहिँ टुकुर टुकुर हिँड्दा पनि तपाईँ यही समाचार सुन्नुहुन्छ। मुगलिन नारायणघाटमा आज यतिजना मान्छे मरे, यति एक्सिडेन्ट भयो, यतिवटा बस बिगाऱ्यो बगायो। म त्यो बाटो पैदल यात्रा हिँडेको मान्छे हो म त्यहाँ।
मुगलिन नारायणघाट
मुगलिन नारायणघाटको सडक बन्दा बन्दै, सडक बन्दा बन्दै काहीँ टिपर काहीँ पैदल हिँडेर म मुगलिनबाट नारायणघाट पुगेको छु। मैले पञ्चायतकालसम्म यस्तो समस्या थिएन, 46 सालसम्म, त्यसपछि 63 सालसम्म यस्तो समस्या थिएन। अब प्रकृतिले पनि बुझेछ के भने नेपालमा त मान्छे मार्नुपर्छ, अब मारिदियो उसले पनि, किनभने सरकार त जनताले मान्छेलाई मार्नेलाई मात्रै भोट हाल्छ, अपराधीलाई मात्रै भोट हाल्छ। अनि प्रकृतिले पनि नेपालमा त मान्छे मार्ने मात्रै बिक्दो रहेछ है भनौँ, प्रकृतिले पनि ठगिदियो हामीहरूलाई। कसैलाई चिन्ता छ? छैन नि। अब सडक बन्ने भोलिदेखि तपाईँ मान्छे नजन्माऊ भनेर प्रतिबन्ध लगाइदिने होला, बस पनि नल्याऊ भन्ने होला, के ढुङ्गे युगतिर जाने त? अब यो समस्या समाधान किन कमजोर सडक भयो भन्दा जम्मै यिनै 12 बुँदेवालाले सडकको पैसा खाए, पैसा जति नेता र पार्टीका खल्तीमा जान्छ, अनि सडक नभत्के के भत्किन्छ त? त्यसैले म चाहिँ यी 12 बुँदेका चाहिँ तपाईँको छाउरा हुन्जेली केही हुँदैन, अरू दुर्दशा हुँदै हेर्दै जानुहोस्, अरू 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 दुर्दशा हुँदै जान्छ।
देशमा अझै दुर्दशा।
कति ठाउँमा हेर्नुहोस् त सडक बन्द छ, किन? आफ्नो गाउँ आफै भत्काउँ, सब सडक खोले यिनीहरूले डोजारे विकास। र मैले त यो असारे विकास बारम्बार भनेको छु, असार साउन र भदौ जमिन खनेर विकास गर्ने काम प्रतिबन्धै लाउनुपर्छ। यो साउन 1 गते आर्थिक वर्ष यसलाई हटाएर तपाईँको वैशाख 1 गते आर्थिक वर्ष बनाउनुपर्छ।
अनि यो विषय उहाँहरूले भन्नु पनि हुन्छ, तर के कारणले?
वैशाख 1 गते बनाउँदा वैशाख 1 गते बजेट ल्याउने, बजेट पास गर्ने, अनि वैशाख र जेठ असार साउन भदौसम्म के गर्ने, ठेक्का सेक्का लाउने, ठेक्का दिने, टेन्डर लाउने, सब काम सक्ने। जब भदौ 15बाट मात्रै जमिन खन्न दिने, भदौबाट जमिन खन्ने त्यो ठेकदारले असार 1 गतेसम्म मात्रै जमिन खोज्न पाउँछ। असार साउन र भदौ 15 90 भन्नुहोस् न, 75 दिन, 75 दिन टोटल विकासका संरचना बन्द गर्नुपर्छ, जमिन खन्ने काम बन्द गर्नुपर्छ। त्यसका लागि यो असारे विकास जम्मै पैसा, तर जम्मै पैसा यिनीहरूले खान्छन्, यिनीहरूले असारको चाहिँ तपाईँको यो आर्थिक वर्ष हटाउँदैन। यो हाम्रो चाहिँ नववर्षको छ नि, वैशाख 1 गतेलाई आर्थिक वर्ष बनाउने, वैशाख 1 गतेसम्म बजेट ल्याउने, जेठ असार साउन भदौमा जम्मै काम गर्ने, भदौ 15बाट मात्रै ठेकदारलाई फिल्डमा काम गर्न दिने। कहिलेसम्म दिने भन्दाखेरि असारसम्म। त्यो भयो भने यो असारेका नाममा खाने पैसा अहिले कति हो, अरबौँ खाएका छन् नि, अरबौँ भन्नुहोस्। तर कसैले यसलाई चेन्ज गर्छ त गर्दैन नि। साउन 1 गते आर्थिक वर्ष हुनुको पछाडिको कारण के हो? वैज्ञानिक कारण। यत्रो वर्षदेखि हामी असारे विकास यसले ध्वस्त गरौँ भन्दैछौ नि, यसलाई किन सुधार गर्दैन यिनीहरू? सुधार नगर्नुपर्ने कारण के हो? यसैमा लुट्छन् यिनीहरूले। त्यसैले जबसम्म तपाईँको यो डोजरलाई, यो डोजरे नेतालाई, तपाईँको यी जग्गाका दलाललाई स्थानीय निकायमा प्रतिनिधि बनाउने, अनि यी कम्युनिस्टले आफ्नो गाउँ आफै भत्काउने, अनि जसको परिणाम अहिले देशभरिमा प्राकृतिक प्रकोप छ। काहीँ भुइँचालो तपाईँको पहिरो गएको छ, काहीँ भुइँचालो गएको छ, काहीँ सिँगा सिँगै बस बगाइदिएको छ।
होइन, बाढी पहिरोले जनधनको ठुलो क्षति हुँदा पनि यो प्रतिपक्षी चाहिँ सत्ता फेर्ने खेलमा लागेको हो भनेर प्रधानमन्त्रीले संसदमा बोल्नुभएछ।
होला त यी त एउटै मान्छे 12 मध्ये कसले सही गरे, किन यी अलग भन्नुहुन्छ? यी एउटै फुटबल टिम हुन्। तपाईँ हामीलाई बेकुफ बनाउनलाई दुई टिम बनेर खेलेका मात्रै हुन्। अहिले हामीहरूलाई एउटा टिमले हारे हारे जस्तो लाग्छ, अर्को टिमले जिते जस्तो लाग्छ, तर असलमा टिम एउटै हो नि। भ्रम नपर्नुहोस्। अहिले प्रचण्डले के मालिकले के चित्त बुझेन, अहिले मालिकलाई चित्त नबुझेपछि नसिहत दियो। अब अर्कोले के काम गर्छ, अर्काले पनि भने आउने नपाएपछि कात्तैभरिमा मात्रै यो सरकार रहन्छ। यिनीहरूले के के भने, के के भने, स्विजरल्यान्ड भने, सिङ्गापुर भने, आज प्रचण्डले एकदम बाढी पीडितको कुरो किन यो बाढी पीडित? अरू 20 दिन थियो नि त, तिमीले किन विश्वासको मत लिनलाई नधकेलेको त थियो नि त तिमीलाई म्याद। अब मालिकको इच्छा यही भयो, के गर्नुहुन्छ त? मालिकको इच्छा भएपछि जुन बेलामा मालिकको इच्छा भयो त्यही बेलामा विश्वास अविश्वास लिनु पऱ्यो। हाम्रो हातमा छ यहाँ केही? पम्फा भुषालले पनि त मालिकलाई चागडी गर्न गयो कि काम गरेन त, हेर्नुहोस् त। अनि प्रितम सिंह पनि त गयो होला प्रचण्डको सरकार बचाउन दिल्ली।
होइन, यो पटक प्रधानमन्त्री प्रचण्डको सरकार ढल्नुको पछाडिको कारण चाहिँ के हो त? त्यसो
मालिकको इच्छा के चित्त बुझेन मालिकलाई, हटाइदियो होला त, त्यतिमा गर्दा नि चित्त बुझेन।
उहाँ त कम्फर्टेबल भने हुनुहुन्थ्यो।
योभन्दा अर्को ठेकेदार आयो होला, योभन्दा बढी दिने, उसले योभन्दा बढी बुझाइदिन्छु, हाई ड्याम नै दिन्छु भने होला, केही त होला। त्यसैले यो केही होइन, यी एउटै 12 मुद्दे पार्टी हुन्छ। म 12 मुद्दे पार्टीको कोही एउटा आउँछ, कोही अर्को आउँछ, कोही अर्को आउँछ, केही फरक छैन। रवि पनि त्यही भित्रको 12 मुद्दे पऱ्यो।
रविको पार्टीभित्र चाहिँ मुकुल ढकालको जुन खालको परिस्थिति, जुन खालका कुराहरू रहे, हामी अन्तिममा पनि छौँ, त्यसले त्यो पार्टीभित्रको पार्टी पद्धति एउटा महामन्त्री नमानेको सङ्केत गर्छ कि अथवा त्यहाँभित्र जुन खालको झगडा र त्यसले घर झगडा जसरी बाहिर आयो त्यसको सङ्केत चाहिँ कस्तो?
यो चाहिँ के हो भने नि, जस्तो साँचो छ त्यस्तै इँटा बन्छ।
रवि लामिछाने लिएको साँचो गलत
सब रवि लामिछानेको हो, रवि लामिछानेले एकदम व्यवस्था राम्रो अवस्था नराम्रो भने हो नि, यो व्यवस्था पार्टी कस्तो हुँदो रहेछ थाहा भयो नि रवि लामिछानेलाई।
हो,
हेर्नुहोस् त कति ठुलो तानाशाही। सल्लाह दियो महामन्त्रीले, त्यो सल्लाहलाई पोजिटिभ लिएको भए पनि हुन्थ्यो नि, उसको कोटरीमा मिलेन र सहकारीको पैसा पनि थाहा होला उसलाई, अनि 50वटा उसका अपराध पनि संलग्न थिए। भनेपछि महामन्त्रीले बोल्न पाउँदैन भने अनि नाम चाहिँ स्वतन्त्र, नाम स्वतन्त्र, महामन्त्री बोल्न नपाउने, परतन्त्र, टेप लाएर बस्नुपर्ने, नाम राखेर हुँदो रहेछ त। सिंह नहुनेलाई तिखे
जसको सिङ छैन उसको
छैन उसैलाई तिखे, जसको पुच्छर छैन त्यसैलाई फुर्के बनाइदिने, जसको धन छैन त्यसलाई धनबहादुर बनाइदिने, सिद्धियो। त्यही न हो स्वतन्त्र। बोल्न नपाउने पार्टीको नाम स्वतन्त्र पार्टी। महामन्त्री टेप लाएर बस्छ, अलिकति केही सुझाव दियो औ तैँले दिनै पाइँदैन, के त्यहाँ दास मात्रै बस्ने ठाउँ हो त्यो? दासवाला पार्टी रहेछ। अब कति दास छन् ती दास बस्छन्, अरू दास जतै हिँड्छन्।
होइन। अनि यो नेपालको राजनीतिमा आरोप नि, मुकुलले रवि विरुद्ध आगो ओकले, बाबुराम भट्टराईले प्रचण्ड विरुद्ध, प्रचण्ड फेरि केपी विरुद्ध, माधव झलनाथ केपी विरुद्ध, यो चाहिँ के हो? यो
यो जम्मा अपराधको मतलब भन्नुहोस् न, मैले अघि भने नि इँटा साँचो बाङ्गो निस्केपछि किन बाङ्गो निस्को भन्दाखेरि आफू कसैले दोष दिँदैन, अर्कालाई दोष दिन्छ। बाबुरामले किन 17,000 जन सरकारको कमान्डर भएको त बाबुराम? त्यसो जिम्मा यसले लिनुपर्छ पर्दैन। नेपालको चलन के हो भने अर्कालाई टाउकोमा हालिदिने, आफ्नो त्यसमा जिम्मा नलिने। यो व्यवस्था ल्याउने को को हुन् ती जम्मै यसका जिम्मेवार हुन् र यो व्यवस्थाका समर्थक पनि जिम्मेवार हुन्। रवि लामिछाने पनि समर्थक हो। सिङ्गापुर भयो त सबलाई भ्रष्टाचारी भए, सबको नाकको डाँड भाँचियो।
ऊ आफै आफै सहकारीको चाहिँ सिद्ध्याएर हिँडेर रहेछ। नेपाली जनताले पत्ता लगाइहाल्दो रहेछ। जसरी गिद्धले कहाँ सिनु परेको छ पत्ता लगाउँछ, नेपाली जनताले को छ अपराधी पत्ता लगाइहाल्छ, ओ खोजी खोजी हालिदिन्छ आनन्द।
भनेपछि अब अन्तिममा पनि छौँ। जे होस् यो व्यवस्थाभित्र अहिलेको अवस्थामा यी भटाभट पार्टी फुट्ने चाहिँ भइरहेको छ।
यो त मालिकको इच्छा हो नि त, हो मालिकको इच्छा। हेलो, मेरो चाहिँ भनाइ यो प्रणालीको समस्या, यो प्रणाली सुधार नभइकन केही पनि हुँदैन।
अब प्रणाली सुधारको बारेमा यहाँले पटक पटक जोड दिँदै पनि आउनुभयो, अन्तिममा भएको भएर जनताले बुझ्ने गरेर भनिदिनु त प्रणालीको सुधार यथास्थितिमा हुँदैन। प्रधानमन्त्री प्रचण्डले संसदमै विश्वासको मत माग्दा के भन्नुभयो भने यो संविधानमा सबभन्दा बढी लगानी माओवादीले गरेको छ, हामी कमजोर हुन दिँदैनौँ, खबरदार भनेर समाजवादी मोर्चा नै उहाँहरूले बिउताइसक्नु भएको परिस्थिति छ।
ठिक छ, अब हामी 47 सालको संविधान बिउताउनुपर्छ। 47 सालको संविधान हुँदा 51 सालमा 11% आर्थिक वृद्धि दर थियो, यस्ता भ्रष्टाचार थिएनन्, यसरी तपाईँको विश्वास र अविश्वासका कुरा आउँदैनथे। अब कहाँ थियौँ हामी?
अब 47को संविधान बिउताउनु
47 सालको संविधान 47 साल किन म भन्दैछु भने 10 वर्ष चलो, 11% आर्थिक वृद्धि दर थियो। त्यो संविधान हुन्जेली कुनै पनि भ्रष्टाचारका काण्ड थिएनन्। 47 सालको संविधान हुन्जेली यो देशमा 10-15 जना मन्त्रीलाई पनि मुद्दा लागेको थियो। ती मुद्दा अहिले पनि अदालतमा बाँकी छन्। विकास थियो नि। अनि अहिले कसरी आयो त? अहिले 3.5% आर्थिक वृद्धि दर, ठेकदारको पैसा बाँकी, 2.25 खरब घाटा सरकार। के भयो त? राम्रो भयो, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। किन त्यो संविधान फ्याँकियो? त्यो संविधान किन फ्याँकियो भने त्यो संविधान हुन्जेली देश लुट्न पाइएन, त्यो संविधान हुन्जेली मालिक विदेशमा लगेर मालिकलाई बुझाउन पाइएन। 47 सालको संविधान हुँदा यही देशमा तपाईँको प्रधानमन्त्री नियुक्ति हुन्थ्यो, प्रितम सिंह र चाहिँ तपाईँको यो पम्फा भूषाल दिल्ली जानु पर्दैन थियो। कहीँ सुनेको छ? त्यतिखेर थाहा छ 47 सालको संविधान हुँदा दरबारको पश्चिम गेटमा यी जम्मै नेता देउसी खेल्न जान्थे, फलानालाई प्रधानमन्त्री बनाइपाउँ भनेर बिन्ती पत्र हाल्थे। अहिले त्यो बिन्ती पत्र कहाँ पुगेको छ? दिल्लीमा पुगेको छ। त्यसैले नेपाली जनता बुझ्नुहोस्, यो विदेशीले बोकाइदिएको भारीबाट नेपालीका समस्या समाधान हुँदैन। अब नेपाली जनताले फेर्नु पर्यो। राम्रो भइदिएको भए, सब सिङ्गापुर भइदिएको, भ्रष्टाचार नभएको भए, सबले रोजगार पाएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए म फेर्नुपर्छ भन्दिनँ थिएँ।
संविधानमा त छ त फेरि शिक्षा स्वास्थ्य
यो संविधानमा त के के छ के के छ नि, भयो त। यो संविधान काम लाग्यो त? संविधानमा लेखेर हुने भए लेखिदिउँ न, नेपालमा नेपाल अमेरिका भयो भनेर, अमेरिका बराबरको चाहिँ तपाईँको पर क्यापिटा इन्कम भयो भनेर लेखिदिउँ न, हुन्छ? लेखेर हुन्छ? हुँदो रहेछ त। त्यसैले घाँटी हेरेर हाड निल्ने 886 संसद किन चाहियो, 140 मन्त्री किन चाहियो?
घटाउने रे त। अब
त्यसले मात्रै पुग्दैन। यो काम नलाग्ने चिजै यो मुहानैबाट बन्द गर्नुपर्छ। जसको जग खराब छ त्यो घर तपाईँको जता फिर्काए पनि के अर्थ छ त्यो घर?
समानुपातिक निर्वाचन प्रणाली लगायतका कुरा संशोधन गर्ने,
हो हुँदैन। 10 वर्ष अगाडि बनाएको बनाउन नजान्ने मान्छेलाई फेरि बनाउन दियो भने के हुन्छ? मेरो भनाइ त्यति हो। स्वर्ग भन्छ भने नि समानुपातिक भएपछि 33% महिला भएपछि त एकदम नेपाल त सिङ्गापुर भइहाल्यो।
त्यसो भए
भयो केही? समावेशी भयो? के भयो त?
अनि समावेशी त समावेशी होला जस्तै छ।
भयो समावेशी, भ्रष्टाचारको समावेशी भयो। के भयो त भन्नुहोस् न? सिङ्गापुर भयो, रोजगार पायौँ, शिक्षा निःशुल्क भयो, एउटा उद्योग खुलो, एउटा राम्रो सडक बन्यो, एउटा ठुलो हस्पिटल बन्यो, के पायौँ? के का लागि यो प्रचण्ड, केपी, शेरबहादुरका लागि जाहिर खाने र झोलेले भ्रष्टाचार गर्नका लागि मात्रै हो भनेदेखि त यो एकदम एकदम स्वर्ग भ्रष्टाचारीका लागि योभन्दा राम्रो संविधान संसारमा काहीँ पनि छैन। त्यसले त दैनिक अगरबत्ती बाले हुन्छ भ्रष्टाचारी जतिले, तर देश र जनताका लागि यत्रो 8-10 वर्षको प्रयोग हेर्दा यो अब काम लाग्दैन। यसलाई हामी जबसम्म विदा गर्दैनौँ योभन्दा खराब हालत हाम्रो हुन्छ।
सडकै आउनु पर्यो।
सडकै आउनु पर्यो। अर्को जसरी गलत चिज आयो त्यसलाई फ्याँक्न पनि त्यसरी नै फ्याँक्नुपर्छ।
अब प्रचण्डले लिड गर्न सक्ने, सडकै आउन सक्ने सम्भावना
अब यसले त सिक्किम बनाइदिन्छ सिद्धिको। अब प्रचण्डले लिड गरेर ल्याउने बाटो चाहिँ सिक्किम हो।
होइन। प्रचण्डको अब बस्ने ठाउँ त छैन नि त संसदभित्र त।
उसको त 12 मुद्दे किन यसलाई किन 17तिर किन ल्याएको, यसको प्रयोजन केही होला नि। 17,000 मारेर यस्तो विदण्डा गरेर यसलाई त लेन्डु दोर्जे बनाउन ल्याएको हो नि त। सायद लेन्डु दोर्जे नबनाएको कारणले अहिले नसिहत पायो होला। अब कबुल गर्छ म एकदम सिक्किम बनाइदिइहाल्छु अर्कोचोटि, अनि फेरि मालिकले उसलाई विश्वास गर्छ। त्यसैले योबाट, यो संरचनाबाट
प्रचण्डकै नेतृत्वमा त्यसरी राज संस्थातिर जान्छ कि भन्ने सामाजिक सम्झना हल्ला छ।
बेकार यो कुरो, बेकार कुरो हो यो। जे कामका लागि आएको हुन् यिनीहरू, जसका भरिया हुन्, लेन्डु दोर्जे जसको भरिया थियो त्यसले काम गर्यो नि, यिनीहरू पनि लेन्डु दोर्जे हुन् 12 बुँदेका। अरू अरू खराब हालत हुँदै जान्छ। त्यसैले जनता आउनुहोस् सडकमा, त्यो बाहेक अरू कुनै विकल्प छैन।
हस्, समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल धन्यवाद।